धन्यवाद कार्यक्रम सञ्चालक ग्रेट टिभीका अध्यक्ष रामेश्वर रिजालज्यू। लागु औषध दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रमका प्रमुख अतिथि खैरेनी नगरपालिकाका उपप्रमुख आदरणीय कविता उप्रेतीज्यू, आस्था फाउन्डेसनका प्रबन्ध निर्देशक विक्रम खड्काज्यू, लायन्स क्लब 325 R district coordinator आदरणीय बुद्धिराज डल्लाकोटीज्यू, यसै क्लबका सचिव आदरणीय रामबहादुर खड्काज्यू, ग्लोसाइन एकाडेमीका +2 कोअर्डिनेटर आदरणीय रमेश बराजुलीज्यू, आस्था फाउन्डेसनसँग जोडिनुहुने तमाम तपाईँ आदरणीय व्यक्तित्वहरू र ग्लोसाइन एकाडेमीका प्राचार्य एवं सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र उपस्थित प्यारा भाइबहिनीहरू, तपाईँहरू जुन उमेरबाट अहिले गुज्रिँदै हुनुहुन्छ त्यो उमेर पार गरेर हामी पनि यहाँ आएका हौँ। यो उमेरमा सानो थोरै बोल्ने भन्दा पनि धेरै बोल्न मन लाग्छ, धेरै चञ्चले स्वभाव हुन्छ, सानो सानो कुराले मन छुन्छ, सानो सानो कुराले मन एकदम खुसी हुन्छ। यो उमेरमा केही गरौँ गरौँ, केही भनौँ भनौँ, केही खाउँ खाउँ भन्ने उमेर हुन्छ। यो उमेर एकदमै चञ्चल, तपाईँहरूको उमेर देखेर मलाई लोभ लागेको छ। यो उमेर अब हाम्रो पाउँदैनौँ, हामीले बिताइसक्यौँ। तपाईँहरू जुन उमेरमा हुनुहुन्छ तपाईँहरूको सरसङ्गत राम्रो भइदियो भने तपाईँ मात्रै होइन, यो अनुहार भोलि यो देश हाँक्ने अनुहार हो। तपाईँहरू यो बिचमा डाक्टर हुनुहुन्छ, यो बिचमा तपाईँहरू पाइलट हुनुहुन्छ, यहाँ बिचमा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, अरू मिनिस्टर हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, विभिन्न अनुहार यो अनुहारमा छ। यो तपाईँहरूकोमा यो मैले देखिरहेको छु। त्यही भएर यो आजको शीर्षक छ नि, लागु औषध दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रम। तपाईँहरू यो कुलतमा हुनुहुन्न, तपाईँहरूलाई लक्षित गर्ने कार्यक्रम राखिएको किनभने तपाईँहरू हुनुहुन्न, तपाईँहरूसँगै साथीहरू त अरू हुनुहुन्छ नि, कोही फस्दै हुनुहुन्छ, कोही सिक्दै हुनुहुन्छ, कोही डुबिसक्नु भएको छ यो कुलतमा। त्यस्ता साथीहरूलाई तपाईँ एउटा सचेतना कार्यक्रम लिएर तपाईँहरू साथीहरू बिचमा राख्न सक्नुहुन्छ। यो कार्यक्रमको त सुन्दर पक्ष भनेकै हाम्रो आस्था फाउन्डेसन सञ्चालन गर्ने भाइहरू हुनुहुन्छ। उदाहरणको लागि उहाँहरू आफै डुबेर यो हामीले गलत गरेछौँ, यस्तो दुर्व्यसनमा फस्यौँ भने हाम्रो जिन्दगी बर्बाद हुन्छ, हाम्रो परिवार खतम हुन्छ, हामी अपहेलित हुन्छौँ, हामीलाई समाजले तिरस्कार गर्छ भन्ने कुराहरू उहाँहरूलाई लागेर उहाँहरू आफै सचिएर र समाजमा हामीले त फस्यौँ फस्यौँ, अब आउने भाइ बहिनीहरूलाई यो कुलतमा जानु हुँदैन भन्ने एउटा कति सुन्दर कार्यक्रम लिएर उहाँले एउटा फाउन्डेसन सञ्चालन गर्नुभएको छ। यो भनेको तपाईँ हामीले गर्ने हो, समाज यसै राम्रो बन्दैन। तपाईँ हामी राम्रो बन्यौँ भने समाज अवश्य पनि राम्रो बन्छ। तपाईँ भाइ बहिनीहरूको जुन एउटा सोच छ नि अहिले केही गर्नुपर्छ, जस्तो अस्ति भर्खरै अहिले रामेश्वरजीले कुरा उठाउनुभयो जेएनजीको, तपाईँ भाइ बहिनीहरूकै जेएनजीको आन्दोलन अहिले किसिमको जुन किसिमले राज्यमा एउटा किसिमको चाहिँ तरङ्ग ल्याएको छ नि जेएनजीले, जेएनजी भन्ने कुराहरू अहिले कुरा गर्दाखेरि एकदम कान ठाडो ठाडो हुन्छ। एउटा युवामा एउटा शक्ति छ, तपाईँहरू त्यो उमेर समूहको हुनुहुन्छ, तपाईँहरूले जे कुरा गर्नुहुन्छ तपाईँहरूले मनैदेखि गर्नुहोस्। तपाईँ यो परिवारको तपाईँ एउटा चाहिँ सुन्दर सपना हो। तपाईँ छोरा छोरीमा तपाईँको परिवारले कति सपना देखेको हुन्छ। तपाईँ कुनै कुलतमा, तपाईँ कुनै गलत बाटोमा जानुभयो भने तपाईँ मात्रै होइन, तपाईँको परिवार मात्रै होइन, यो सिङ्गो समाजले क्षति बेहोर्नुपर्छ। त्यही भएर यो खाले कार्यक्रम तपाईँहरूलाई लक्षित गरेर गरेको होइन, तपाईँहरू उमेर समूहका तपाईँ जस्तै अरू जुन सबै साथीहरू जो कुलतमा फस्न लाग्दै हुनुहुन्छ, जो सिक्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले एउटा मोटिभेसन, यस्तो गर्नुहुन्न है, योले हाम्रो जीवन मात्रै होइन, हाम्रो परिवार, हामी स्वयं, हामी नै आफै र समाजलाई पनि क्षति हुन्छ। यस्ता चाहिँ कुलतमा हामी फस्नु हुँदैन। हामीले एउटा चाहिँ समाजमा त्यो म्यासेज दिन जरुरी छ। तपाईँ 11 12मा जो अध्ययन गर्दै हुनुहुन्छ, तपाईँहरूको भविष्य सुन्दर छ। तपाईँहरू जुन एउटा शिक्षा लिनुभएको छ, ग्लोसाइन एकाडेमीले तपाईँलाई जुन एउटा शिक्षा दिएको छ, त्यो शिक्षामा तपाईँहरू हुर्किँदै हुनुहुन्छ। तपाईँको भविष्य त एकदमै राम्रो, अहिले मैले भनिसकेँ, तपाईँहरूकै अनुहार हो भोलि यो समाज हाँक्ने। त्यही भएर यो खाले कार्यक्रम जुन एउटा आस्था फाउन्डेसनले लायन्स क्लब अफ चितवन इस्टलाई जोड्ने कार्यक्रम गर्यो, यसको लागि विशेष गरेर आस्था फाउन्डेसन र यो प्लेटफर्म यस्ता सुन्दर भाइ बहिनीहरूको अगाडि हामीले कुरा राख्न पायौँ, यो उपलब्ध गराउनु भएकोमा ग्लोसाइन एकाडेमी परिवारलाई विशेष धन्यवाद।
र आजको जुन उपस्थिति यहाँहरूले उत्साहजनक तरिकाले सुन्नु भएको छ, मनन गर्नुहुनेछ र हाम्रो आस्था फाउन्डेसनका चाहिँ हाम्रा भाइ बहिनीहरूले जुन जुन हिसाबले उहाँहरूलाई मोटिभेसन गर्नुहुनेछ त्यो धैर्यताका साथ यहाँहरूले सुनिदिनुहुनेछ र सुनेका कुराहरू व्यवहारिकमा लागू गर्ने हुनेछ भन्ने आशासहित जुन एउटा सुन्दर कार्यक्रम गर्ने अवसर प्राप्त गरिदिनु भयो, विशेष गरेर आस्था फाउन्डेसन। र मैले बाटोमा भेटेर पनि उपमेयर साहब एउटा सानो कार्यक्रम छ हिँड्नु न जाउँ भन्दाखेरि एकदम सहज रूपमा हुन्छ यो मेरै कार्यक्रम हो जाउँ भनेर उपमेयरज्यूले पनि एउटा समय दिनुभयो। यहाँलाई विशेष धन्यवाद सहित आजको यो पहिलो सेसन र एउटा सानो सूचना मैले यहाँलाई राख्न चाहेँ। हामी लायन्स क्लब अफ चितवन इस्टले जिल्लाभरि एउटा वक्तित्व कला पात चाहिँ प्रतियोगिता गर्दैछौँ। यसको संयोजक हाम्रो रामबहादुर खड्का चाहिँ हाम्रो क्लबको सचिव हुनुहुन्छ। यो पनि यहाँ यो सूचना यहाँ समक्ष राख्दै हामी टपिक्स दिन्छौँ त्यो के विषयमा बोल्ने भन्ने। यो चाहिँ जिल्लाभरिबाट हामी एउटा सुन्दर कार्यक्रम एउटा शैक्षिक चाहिँ सम्बन्धित कार्यक्रम गर्दैछौँ। यसमा यहाँहरूको पार्टिसिपेट हुनेछ भन्दै र यो सुन्दर चाहिँ कार्यक्रम आयोजना गर्नुहुने स्थान ग्लोसाइनमै हुन्छ है। यो चाहिँ ग्लोसाइनकै चाहिँ उमा हुने भएको भएर यहाँहरू पनि तयारी हुनुहोला भन्दै आजको यो पहिलो सेसनको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद।